यहाँ त के हो त? 5000 बिल छ त, 1000 मात्र छ त, अरू पैसा खै त?
खोइ म्याम, उहाँले त सबै पैसा राखिदिन्छु भन्नुभएको थियो, छैन र?
खै त, तिम्रो राम्रोसँग चेक गर्नु पर्दैन? ल जाऊ, गएर भनिहाल त, कस्टमर जान लाग्यो, फास्ट गइहाल त।
सर, पैसा कम भएको रहेछ, एकचोटि काउन्टरमा आइदिनुहोस् न।
होइन, के भन्छ? पैसा त मैले दिएको थिएँ त नि, हेर ल। होइन, मैले त सबै पैसा दिएको थिएँ त, अनि के कति पैसा कमायो भन्नुभएको, भन्नुहोस् त।
सर, यहाँ 5000 बिल थियो, तर यहाँनिर 1000 मात्र पैसा आएछ, त्यही भएर तपाईँलाई लिन पठाएको।
हेर्नुहोस् म्याम, मैले 5000 रुपियाँ हालिदिएको हो, सायद तपाईँको स्टाफले लिएको होला। पैसा देखेर तपाईँको स्टाफको नियत खराब भयो होला। यहाँ तपाईँको रेस्टुरेन्टमा मेरो बेइज्जत गर्ने काम नगर्नु है।
ए, सरी सर, हुन्छ, म मेरो स्टाफसँग कुरा गर्छु, हजुर जान सक्नुहुन्छ।
यो साला नोकरहरू नाङ्गो भोको हुन्छन् घरमा चाहिँ, धेरै पैसा देखेपछि नियत खराब भइहाल्छ नि।
म्याम, मैले त्यो पैसा लिएको छैन। यदि मेरो नियत खराब भएको भए त्यो सबै पैसा लिन्थेँ, किन त्यो 1000 रुपियाँ मात्र राख्थेँ?
तिमी चुप लाग। त्यो ग्राहकले तिमीलाई पैसा कम दिएर गएको मलाई थाहा छ।
हो र म्याम, यस्तो नै हुन्छ र? त्यसो किन उहाँले मलाई दोष लगाएर जानुभएको?
तर पनि म तिम्रै गल्ती मान्छु। मैले तिमीलाई कतिचोटि भनेँ, कस्टमरले पैसा दिँदाखेरि राम्रोसँग हेर भनेर।
के गर्नु म्याम, सानैदेखि गाउँघरमा हुर्किएको, त्यति बाठो छैन।
अब मैले तिमीलाई के गरौँ? मेरो 4000 त घाटा पर्यो।
सरी म्याम, मलाई माफ गरिदिनुहोस्। अबदेखि कुनै पनि पेमेन्ट लिँदा ध्यान पुऱ्याउनेछु।
हेर, यो कलियुगमा कोही पनि विश्वासिलो हुँदैन। मलाई तिमीमाथि पुरा भरोसा छ। तिमी मुखले माग्न सक्छौ, तर कहिले पनि चोरी गर्दैनौ, किनकि तिमीलाई तिम्रो इज्जत धेरै प्यारो छ। जो मान्छेलाई आफ्नो इज्जत प्यारो हुन्छ, उसले कहिले पनि चोरी गर्दैन। म त अघि कस्टमरसँग किन विश्वास गर्नु, किन रेस्टुरेन्टलाई नराम्रो पार्नु भनेर मात्रै अघि चुप्प लागेर बसेको। अब आउने दिनहरूमा चाहिँ तिमीले राम्रोसँग ध्यान दिएर काम गर्नु र कस्टमरलाई हामीले नराम्रो कहिले पनि देखाउनु हुँदैन।
हस् ma'am, thank you very much.